आज चाहिँ सबैजना मिलेर न्यु इयरको लागि मिठो खाना बनाऊँ है त। हेलो एभ्रिवान, सबैजनालाई ह्याप्पी न्यु इयर। र अबबाट चाहिँ 2026 पनि स्टार्ट भएको छ। हामी नेपालीहरूलाई त झन् वर्षमा दुईचोटि न्यु इयर आउँछ, हो कि नै? अनि के मलाई न्यु इयर भन्ने बित्तिकै के कुराको याद आउँछ भने बच्चैदेखि होस् कि अहिले पनि विश्वास लाग्छ कि तपाईँले चाहिँ वर्षको पहिलो दिन चाहिँ राम्रो काम गर्यो भने वर्षै राम्रो हुन्छ, अनि नराम्रो काम गर्यो भने वर्षै नराम्रो हुन्छ भन्ने कुरामा चाहिँ मैले विश्वास गर्छु कि। त्यही भएर गाइज, मैले पहिला पहिला पनि के कहिल्यै ननिकालेको बुक होइन निकालेर पढेर बस्थेँ कि। अनि त्यसपछि हुन्छ नि, अब केही कुरामा रिस उठेछ भने पनि मैले रिस कन्ट्रोल गरेर त्यो कुरालाई चाहिँ अलिक पोजिटिभ वेमा लिएर के हाँसेर बसिदिन्थेँ कि। त्यसैले आज पनि न्यु इयर हो नि त, त्यही भएर आज न्यु इयरको दिन चाहिँ केही मिठो बनाएर खायो भने हाम्रो वर्ष पनि मिठै मिठो खाएर जान्छ कि भन्ने आशले चाहिँ मैले आज मिठो खाना बनाएर खान लागेको। देख्नुभयो होला मैले कसरी बनाएँ, एकदमै मिठो भएको थियो, स्वादिष्ट भएको थियो गाइस। मैले चाहिँ मेरो नयाँ वर्षको सुरुवात मिठो खानाबाट गरेँ। हजुरहरूले चाहिँ कसरी सुरुवात गर्नुभयो भन्नु है त। त्यही हो guys, bye bye, happy new year फेरि पनि।
Happy New Year!